Welcome back to Sana YouTube channel and I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि एकदमै ठिक छु। सो आज चाहिँ मैले हजुरहरूको लागि लिएर आएको छु नेपाली फन्नी कमेडी एन्ड इन्टरटेनमेन्टको भरपुर गरिमा इन्टरटेनमेन्ट भन्दा बित्तिकै हजुरहरूलाई कसको याद आउँछ? पदम दाईको। सो आज चाहिँ मैले हजुरहरूलाई गरिमा इन्टरटेनमेन्टबाट पदम दाईको भिडियो लिएर आएको छु, जो एकदमै धेरै फन्नी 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 भिडियोहरू बनाउनुहुन्छ नि त। सो भिडियो स्किप नगरिकन एन्डसम्म हेर्नु होला। अब हामी चाहिँ सिधै भिडियोमा जानेछौँ। So let's go.
ओइ दोस्त।
के भयो? के भयो?
म ह्यान्डसम छु।
अन्त आज मात्रै चाल पाउँदैछस्?
अँ।
संसार संसार डुलेर हिँड्छ कि?
अँ।
तँ जतिको ह्यान्डसम चाहिँ देखिनँ मैले, कसम होला।
अँ।
तर यो कुरा चाहिँ सही, हाम्रो पदम दाई जस्तो ह्यान्डसम चाहिँ कोही हुन्न।
सुन्नुहोस्, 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 सबैजनाले ध्यान दिएर सुन्नुहोस्।
के अनाउन्समेन्ट?
मैले भर्खरै निस्किएको छ, सबैजना होसियार। The most handsome guy in the whole world, Padam भर्खरै यहाँबाट निस्केको छ। गाउँघरका चेलीबेटीहरू होसियार, एकदमै होसियार बस्नु होला।
हे भगवान, आज म 6 महिनापछि आँट गरेर बजार निक्लिँदैछु। आज यो लुक्सले गर्दा कुनै केटीले ज्यान गुमाउनु नपरोस् भगवान। प्लिज प्लिज भगवान, जय परम। ला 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 ला।
पदम।
अनि दर्शन गुरुजी।
ह्यान्ड्सम्यान बाबा, किन यसरी खुल्लम खुल्ला हिँड्दैछस्? ल चस्मा लगा। म हेर्दा आज चस्मा नलगाई हिँडेको तिनजना बुढी कन्या ढल्यो। अब हाम्रो केस आउँछ, म पनि लुक्नु गएको, तँ पनि लुक, बुझिस्? हाम्रो कुरा चाहिँ फेरि सेन्ट्रलसम्म पुगेको छ।
अम्बो, नेसनल न्युज भइदिएको।
बुझिस्? छप यहाँ अनुहारमा छप, बुझिस्?
हजुर।
बेसी इत्रिँदै गीत गाउँदै नहिँड यहाँ। म त अब अन्डरग्राउन्ड गएको, तर मेरो एड्रेसहरू चाहिँ नआउँछ है फेरि। मेरो एड्रेस आयो भने तैँले भेट्छस् फेरि, बुझिस्?
हुन्छ, हुन्छ गुरुजी।
जा जा।
हुन्छ गुरुजी, ल गुरुजी।
ह्यान्ड्सम्यान बाबा।
ला, साइको भइदियो त त्यसो भए त। आम्बो, कस्तो कस्तो दिन आउनु थाल्यो आम्बो। यस्तो हिँड्नु पनि साइको आफ्नो आमा यस्तो अनुहार बोकेर आमा, आमा राति लुकी लुकी हिँड्नु पर्ने के?
ओ भाइ, तिमी होइन पदम?
हो त सर, म।
त्यो पहिला ग्लास लगाइहाल।
किन लाउनु राति चाहिँ ग्लास?
ग्लास लगाइहाल भनेको, यहाँ बस।
किन सर, के गरेँ मैले चाहिँ?
तिमीलाई थाहा छ, तिम्रो नाममा हो वारेन्ट लेखेको छ।
मैले आम्बो, मैले चाहिँ के गरेर चाहिँ आम्बो?
साइड अर्डर छ। सुन, हेर, तिमी एउटा गोर्खे दाजुभाइ हो भनेर छोडिदिएको, सुन।
होइन, मेरो किन चाहिँ सुटान यस्तो निस्केको अन्त?
तिमी एकदम ज्यादा ह्यान्डसम भयो।
आम्बो, ह्यान्डसम हुनु पनि अब गुनाह हो सर, ह्यान्डसम हुनु पनि गुनाह?
केटीहरू हाम फालेर हो दुनियाँ गर्दैछ सुसाइडहरू यताउता हो, बुझ्यौ? पुरा कम्प्लेन लाग्छ तिम्रो अगेन्स्टमा।
अब त्यो त मेरो गल्ती होइन नि त सर, मेरो गल्ती होइन नि त। म चिन्ने नचिन्ने केटीहरू अब म मेरो लुक्सले गर्दा मर्छ भने त मेरो गल्ती होइन नि त हौ। अब त्यसै मलाई मार्नु त होइन नि त, म जिउने अधिकार छैन, ह्यान्डसम हुनु चाहिँ गुनाह हो।
केटीहरूले सुसाइड गर्छ।
तर अब गुनै भइसकेको छ, गुनै भइसकेको छ, बुझ्यौ?
ओपरे भयो अब चाहिँ भगवान्। मेरो बाउ आमा पनि त्यसरी मारिदिएको, मेरो बाउ पनि यस्तै ह्यान्डसम थियो, सबले कुटेर मारिदिएको। आमा पनि यस्तो ब्युटी थियो, कुटेरै मारिदियो। अब मलाई मार्ने?
होइन, तिमी यसो गर, तिमी जाऊ, तिमी घर गइहाल, जाऊ।
म नजिउनु? ह्यान्डसम हुनु गुनाह हो?
जियो कि जेसुकै, तिमी यहाँबाट गइहाल। हामी खरसाङको इन्चार्ज, यहाँ खरसाङमा उपद्रव भइसक्यो हो, केटीहरूले उपद्रव गरिसक्यो हो, बुझ्यौ? यहाँबाट गइहाल, जाऊ तिमी। जाऊ, त्यो अन्त त्यो ग्लास नउतारे भन्दैछु नि म। Lipstick Golai, clear and out, Padam not in sight.
लुका छुपी बहुत हुई, सामुने आ जाऊ ना, लुका छुपी।
म त अस्ति त्यसको एफआइआर पनि लेख्थेँ होइन?
हजुर सर।
त्यसलाई वार्न गरेको थिएँ त अन्त।
हजुर, त्यहाँ निस्किरहेको छ सर। यसरी त्यो निस्क्यो भने त सर, केटीहरू त एकदम डेन्जर हुन्छ सर।
लु, हिँड्न त। त्यो गन बोक, गन।
हुन्छ, हुन्छ।
सर, सर, के डर
ह्यान्डसम पदम।
के भयो? के गरेँ सर मैले? के गरेँ सर मैले? के गरेँ सर मैले?
ग्लास नखोल है, ग्लास नखोल।
किन सर?
के गरेँ मैले त सर?
तँलाई वार्निङ दिएको थिएँ होइन?
कहिले वार्निङ दिनुभयो सर मलाई? के को वार्निङ सर?
मुख छोपेर हिँड भनेर।
मुख चाहिँ किन छोप्नु सर म चाहिँ? कोभिड सकेको कहिले हो?
कहिले हो? हो, यहाँ केटीहरू हो सुसाइड गरेर हाम फालेर हो, रातभरि पदम पदम निन्द्रामा हो, मान्छेहरूलाई सुत्नु नदिएर हो।
अन्त ह्यान्डसम हुनु पनि गुनाह हो सर? कुनै कानुनमा त लेखेको छैन नि त ह्यान्डसम हुनु गुनाह हो भनेर। मेरो बाउ आमालाई पनि त्यसरी मारिदिएको। आमामा, ह्यान्डसम हुनु पनि गुनाह हो?
अब के गर्छस् भाइ, अब त ह्यान्डसम भएर जन्मिस् हो। र अहिले अब एउटा हाम्रो दाजुभाइको नातामा होइन, एउटा गोर्खे दाजुभाइको नातामा हामीले चाहिँ हो वार्निङ दिएको हो, हिँड्नु छ भने मुख छोपेर हिँड्नु हो।
अब हिँड्नु पनि मुख छोपेर हिँड्नु? कोभिड सकेको कहिले हो? यो लुक्सले अब मेरो लुक्सको
सुट एट साइट अर्डर छ हो। हामीले सम्झाउँदैछु, अब अर्कोले कसैले देख्यो भने चाहिँ हो सिधै मुखमा गोली हानिदिन्छ है।
अब यो ह्यान्डसम हुनु पनि गुनाह भगवान्, किन मलाई यति साह्रो ह्यान्डसम बनाइदिएको भगवान्, प्लिज छोडिदिनु, म जान्छु बरु।
सो हेर्नु है, हजुरहरू पनि धेरै
अब तँ यताउता हिँड्नु छ भने चाहिँ हो, अब जा मेलामा जा, अन्त दुई तिनवटा मेलामा तेरो अनुहारमा टाट हिर्काउनु लगा हो, चार पाँचवटा हो, अन्त तँ खुल्ला घुम्नु सक्छस्।
तेरो तँ आजाद हुन्छ।
आजाद पन्छी तँ। बुझिस्? नो मोर ह्यान्डसम पदम।
आमा, ह्यान्डसम हुनु पनि गुनाह। के अगाडि गर्ने केटीहरूले म घुम्नु नपाए होइन। ल, म तिमीलाई सानो गर्छ। ल, ल, तिमीलाई सानो गर्छ। अब यस्तो अगाडि लग्नु कि। तिमीलाई सानो गर्छ। अब घुम्नु पनि नपाउने, के के खानु मनपर्छ दोकानमा पनि केटीहरू फ्ल्याट फ्ल्याट मर्छ। साला यो लुकले गर्दा मैले संसारमा केटीहरू किन जन्माउनु भगवान् मलाई यस्तो ह्यान्डसम? मलाई जहिले खोजेर।
यो पदम त आम्मा, के साह्रो गति छाडा भएको आम्मा।
उता जा, उता जा, हार्पिक खान्छ, हार्पिक खाएर मरिदिन्छु। हार्पिक पनि खाएर मर्नु पनि पाउँदैन। दोहोरी कहाँ छ साला दोहोरी?
तँ जिस्केको, तँ जिस्केको भन त, हँ? तँ के भयो? तँ के भयो भन त? तँ जिस्केको? तँ दूर चाहियो, हँ? तँ यो यस्तै बेहोरा देखाइस् भने नि दोस्त, तँ त आफै मर्नु पर्दैन के हो त? तँलाई म कुटेर म आफै मारिदिन्छु। बुझ्दैछस्? तँ पो मरेर जान्छस् त। हामी चाहिँ के
मर्नु पनि पाउँदैन। दोहोरी कहाँ छ साला दोहोरी?
तँ जिस्केको भन त, हँ? तँ के भयो? तँ के भयो भन त? तँ जिस्केको? तँ के भयो अन्त? ठिकै छस् त, राम्रै छस् त। बिहा हुन्छ तेरो पनि राम्रो, घर फ्यामिली हुन्छ पछि। साला हामीलाई पनि बुझ, हामीलाई पनि सम्झी, आफू मात्रै नसोच, बुझिस् के? अलिकति बुझ्ने गर मान्छे भएर। बेहोरा देखाउँछ जतिखेर पनि। मलाई नरिस उठाए दोस्त। मैले तँलाई आज राम्रो। तँ के भयो अन्त? ठिकै छस् त, राम्रै छस् त। बिहा हुन्छ तेरो पनि राम्रो, घर फ्यामिली हुन्छ पछि। साला हामीलाई पनि बुझ, हामीलाई पनि सम्झी, आफू मात्रै नसोच, बुझिस् के? अलिकति बुझ्ने गर मान्छे भएर। बेहोरा देखाउँछ जतिखेर पनि। मलाई नरिस उठाए दोस्त, हेर। मैले तँलाई त्यस्तो होइन नि साथी, अन्त खालि तँ मर्ने कुरा नगर न, त्यस्तो होइन नि त, जिन्दगी त्यस्तो होइन नि त।
अझै भन्छ, पुलिसले सुट एट साइट अर्डर निकाल्यो भन्छ, जहाँ देख्यो त्यहीँ मारिदिन्छु भन्छ।
त्यही साह्रो होइन नि त।
अनि यो मेरो लुक्सको गल्ती, मेरो त गल्ती होइन नि, मलाई किन मार्नु? म ह्यान्डसम भएँ कि? मैले संसारमा कहिले कसैलाई डिस्टर्ब गरेको, राति राति लुकी लुकी हिँड्नुपर्छ। यस्तो जिन्दगी जिउनु भने मैले
त्यस्तो छैन साथी। हामी छ त तेरो लागि। त्यसरी नरु के हो त? मर्छु भन्ने कुरा चाहिँ नगर अबदेखिको, बुझ्दैछस् होइन? बुझ्दैछस्? सुनिस् कि सुनेनस्? अबदेखिको चाहिँ त्यस्तो चाहिँ नहोस् है।
सो हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, प्लिज कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गरिदिनु होला। एन्ड नो मोर ह्यान्डसमको पार्ट 2 को लागि पनि प्लिज कमेन्ट गरिदिनु होला। Thank you so much watching this video and च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। So bye.